नानीहरूको लागि मात्रै भित्र।
नेमा अलिक ठिक हुँदैछ?
नेमा घर जान्छु भन्न थाल्छ, गएर के ठिक मचाउनु।
जेठी देवाले तुरुन्तै पठाइदिइहाल्छ।
देउ दिदीलाई बोला, दादा बोला।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ रातिको खाना खानु लागेको। तपाईँहरूले देखिसक्नुभयो, मैले लोकल कुखुराको सुप बनाएँ अनि त्यसपछि ढेँडो बनाएको छु। ढेँडो बनाएको चाहिँ देखाइनँ होइन। मेरो खाना चाहिँ यस्तो रहेको छ, सुप ढेँडो मात्र छ है। एकदमै जाडो बढेको छ, त्यही भएर आज चाहिँ लोकल कुखुराको सुप। घाँटी पुरा बसिरहेछ है। यहाँ चाहिँ तातो पानी छ, मैले चाहिँ खाएँ ल। जिरे खोर्सानी। बिरालो आएर कराउँदैछ। आज चाहिँ म रक्सी पार्ने ठाउँमा छु। यहाँ चाहिँ आगो बलिरहेछ नि त। आज खाना पनि आगोमै बनाएको, त्यही भएर यहाँ न्यानो भएर म चाहिँ खाना खाँदैछु। सबैजना खाना खाइसके, म चाहिँ लास्टमा भिडियो बनाउँदै खाना खाँदैछु। ढेँडो चाहिँ अलिक सेलाएछ अनि तरकारी चाहिँ लास्टै तातो छ।
सुरुला। सुँगुरलाई खोकी लागेछ। हड्डी मात्र छ हो। भिडियो नबनाएको धेरै दिन भयो, अनि यत्तिकै आज चाहिँ मैले ढेँडो र कुखुराको मासु बनाउँदै थिएँ, अनि यत्तिकै मुकबाङ बनाउँछु भनेर भिडियो स्टार्ट गरेको। मैले चाहिँ सुप पिउनुको लागि लिएको छु। कस्तो मिठो भयो। पिरो भयो।
लास्टै अगायो, सरी। एकदमै मिठो भयो ढेँडो र लोकल कुखुराको सुप है। यति चाहिँ उब्रेको छ, यो चाहिँ खान सकेन, लास्टै धेर भयो। मैले चाहिँ खाना मेरो खाइसकेँ है। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, do not forget like, share and subscribe. नयाँ साथीहरू सम्पूर्णलाई स्वागत छ भन्दै बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई, गुड नाइट।